चुनाव एकैपटक गराउन नसकिने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई संवैधानिक र व्यवस्थापकीय दृष्टिले समेत उपयुक्त नहुने जिकिर। चिकित्सा ऐन पारितको विषयमा कुरा अड्किएपछि सरकारी वार्ता टोली र डाक्टर केसी पक्षबीच आजको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। जनशक्ति अभावमा भोजपुर अस्पतालको अवस्था दयनीय, गर्भवतीको शल्यक्रिया 1.5 वर्षदेखि बन्द। भेनेजुएलामा संविधान पुनर्लेखनका लागि संविधान सभा निर्वाचन अन्तर्गत मतदान जारी। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको दोस्रो संस्करण आगामी डिसेम्बरमा, विजेताले 21 लाख पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
राजनीतिक दलको सहमतिमा संघीय संसद र प्रदेशसभाको निर्वाचन एकैपल्ट गराउने तयारी सरकारले थालेका बेला प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले त्यो सम्भव नभएको जिकिर गर्नुभएको छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन संवैधानिक र व्यवस्थापकीय दृष्टिले समेत एकैपल्ट गर्न नसकिने उहाँको भनाइ छ।
अब एक चरणमा निर्वाचन गर्ने प्रदेशको निर्वाचन, त्यसपछि राष्ट्रसभाको निर्वाचन, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन। त्यो संविधानको धारा 84 को उपधारा 8 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार दुई चरणको निर्वाचन संविधान र कानुन त गर्न सक्ने अवस्था देखिँदैन।
संसदको सुशासन तथा अनुगमन समितिको आजको बैठकमा प्रमुख आयुक्त यादवले मतपत्र लगायत निर्वाचन सामग्रीको उत्पादन, ढुवानी, मतदाता शिक्षा, जनशक्तिको बन्दोबस्ती, मतदाता नामावली सङ्कलन, मतदान स्थलको व्यवस्थापन जस्ता कारण पनि एकैपटक दुईवटा निर्वाचन असम्भव रहेको बताउनुभयो। निर्वाचन चिन्ह वितरण गरेपछि मतपत्रको छपाई गर्नुपर्ने भन्ने कुरा हाम्रो हकमा असम्भव भएको उहाँको तर्क थियो। त्यसैले पनि दुईवटा निर्वाचन एकैपटक गर्दा व्यवस्थापकीय कठिनाई आउने यादवले उल्लेख गर्नुभयो। छलफलका क्रममा सांसद उदय नेपालीले धनी उम्मेद्वारले मात्र निर्वाचन जित्छ भन्ने मनोविज्ञान अन्त्य गर्न विद्युतीय मसिनको प्रयोग गर्न सुझाव दिनुभयो। सांसद जनकराज जोशीले एकैपटक निर्वाचन गर्दा 6 अर्ब जोगिने भन्दै त्यसलाई ऊर्जामा लगानी गर्नु उपयुक्त हुने सुझाव दिनुभयो। सांसद मिलन राजवंशीले पुरानो र ठूला दललाई मात्र नभई साना दललाई पनि एउटै आँखाले हेर्न आग्रह गर्नुभयो। उहाँले एकैपटक निर्वाचन गरिए मितव्ययी समेत हुने र दलहरूलाई पनि आर्थिक भार कम हुने तर्क गर्नुभयो।
चिकित्सा शिक्षा ऐन पारितको विषयमा कुरा अड्किएपछि सरकारी वार्ता टोली र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आजको वार्ता निष्कर्षमा नपुगी टुङ्गिएको छ। चिकित्सा शिक्षा तथा सेवामा सुधारको मागसहित त्रिवी शिक्षण अस्पताल हाताभित्र 7 दिनदेखि अनसनरत डाक्टर केसीको मागबारे सरकारी टोलीले ठोस जवाब दिन नसक्दा वार्ता निष्कर्षविहीन भएको हो। डाक्टर केसीको 11 बुँदे मागमध्ये अन्य विषयमा दुवै पक्ष सहमतिको नजिक पुगे पनि ऐन पारितका विषयमा कुरा नमिल्दा ठोस निष्कर्ष निस्कन नसकेको वार्ता समितिका सदस्य जीवन छेत्रीले जानकारी दिनुभएको छ। आज सहमति नभएपछि भोलि पुनः वार्ता हुँदैछ। माथेमा प्रतिवेदन अनुसार आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने डाक्टर केसीको 11औं अनसनको मुख्य माग रहेको छ। यसैबीच डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा रिले अनसन सुरु गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर केसीको समर्थनमा हिजोबाट रिले अनसन सुरु गरेको हो।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्माको बन्दी प्रत्यक्षीकरण सम्बन्धी सर्वोच्च अदालतमा दायर रिटमाथिको बहस लम्बिएको छ। बहस नसकिएपछि मुद्दा पर्सीका लागि हेर्दा हेर्दैमा राखिएको छ। दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, अनिल कुमार सिन्हाको पुनः इजलासमा निवेदक पक्षका तर्फबाट आज बहस भएको छ। निवेदकको पक्षमा बहस गर्दै वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, ललित बस्नेतले अख्तियारले आफ्नो क्षेत्राधिकार मिचेर अनुसन्धान गरेको बताएका थिए। अख्तियारले गैरकानुनी रूपमा शर्मालाई थुनामा राखेको भन्दै उनकी श्रीमती कल्पना उप्रेतीले गत असार 27 गते अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट दायर गर्नुभएको थियो। कर निर्धारणका क्रममा अनियमितता भएको भन्दै अख्तियारले शर्मा सहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बाधोज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1 हजार 100 882 रुपैयाँ बिगो र जरिवाना माग दावी गर्दै मुद्दा दर्ता गरेको थियो। महत र ढकाल अझै फरार छन्।
प्रमुख राजनीतिक दलहरूले जनसङ्ख्या र भूगोललाई मुख्य आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव दिएका छन्।
आयोगसँग आज भएको छलफलमा प्रमुख दलका शीर्ष नेताले संविधानको मर्म अनुसार जनसङ्ख्या र भूगोललाई मूल आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्न सुझाव दिएका हुन्। छलफलपछि नेकपा एमालेका नेता झलनाथ खनालले जनसङ्ख्यालाई पहिलो र भूगोललाई दोस्रो प्राथमिकता दिएर अघि बढ्नुपर्ने सुझाव दिएको जानकारी दिनुभयो। संविधानले गरेको मार्गदर्शन अनुसार आयोगलाई अघि बढ्न भनिएको उहाँको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्षेत्र निर्धारण भएपछि मात्र प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारी अगाडि बढाउनु पर्ने भएकाले समयमै काम सक्न आयोगलाई सुझाव दिनुभएको छ। नेपाली कंग्रेसका नेता रामशरण महतले संविधानले तोके अनुसार जनसङ्ख्या र भूगोललाई आधार बनाउन आयोगलाई सुझाव दिएको भन्दै न्यायपूर्ण ढंगबाट क्षेत्र निर्धारण हुनुपर्ने बताउनुभयो। आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि 165 र प्रदेश सभाका लागि 330वटा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेछ। गत बुधबारदेखि काम थालेको आयोगलाई सरकारले 21 दिनको समय सीमा दिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको समयभित्र निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन तयार गर्न सरकारबाट सबै प्रकारको सहयोग हुने बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयमा पुगेका निर्वाचन क्षेत्र निर्धारण आयोगका पदाधिकारीसँगको बैठकमा प्रधानमन्त्री देउवाले आयोगलाई 24 घण्टा सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले माघ 7 गतेभित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्नका लागि तोकेको समयभित्र आयोगले प्रतिवेदन बुझाउने विश्वास व्यक्त गर्नुभएको थियो। बैठकमा आयोगका पदाधिकारीले सबै दलका शीर्ष नेतासँग छलफल गरी विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, नेपालगञ्ज, सुर्खेत र धनगढीमा अध्ययन टोली खटाउने तयारी भइरहेको जानकारी गराएका थिए। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। आवश्यक जनशक्तिको अभावमा भोजपुरको जिल्ला अस्पतालको गर्भवती शल्यक्रिया 1.5 वर्षदेखि बन्द छ। अत्याधुनिक उपकरण र अपरेसन कक्षको व्यवस्था भए पनि जनशक्तिको अभावमा ग्रामीण क्षेत्रका महिलाले ज्यानै गुमाउनु पर्ने बाध्यता देखिएको छ। थप विवरणसहित भोजपुरबाट सहकर्मी विद्या राई।
अपरेसन थिएटर र अत्याधुनिक साधन भए पनि दक्ष जनशक्ति नहुँदा भोजपुर अस्पतालको गर्भवती शल्यक्रिया 1.5 दशकदेखि बन्द छ। 5 वर्ष अघि जिल्लामा पहिलो पल्ट शल्यक्रिया सेवा भए पनि त्यसले निरन्तरता पाउन नसक्दा स्थानीय सेवाग्राही मर्कामा परेका छन्। लामो समयदेखि सेवा बन्द हुँदा गर्भवती महिलाको स्वास्थ्य जोखिमपूर्ण बन्ने गरेको छ। आर्थिक रूपमा विपन्न दुर्गमका महिलाले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ।
म विमला थापा। डाक्टर त्रिभुवन चन्द्र झा चाहिँ भोजपुर जिल्ला हस्पिटलमा करिब 2 महिना अगाडिदेखि प्रमुख भएर यहाँ आउनुभएको छ र हामीले आश गरेका थियौँ उहाँ आएपछि यो शल्यक्रिया सेवा सुरु हुन्छ भनेर हामीले र यहाँका सबै जनताहरूले चाहिँ आश गर्नुभएको थियो। अहिलेसम्म यो के कारणले हो अहिले सुरु हुन सकेको छैन। यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान दिएर यसलाई यो गर्भवती शल्यक्रिया सेवा चाहिँ सुरु गराउनु पर्यो।
जिल्ला अस्पतालको 50 शय्याको भवन निर्माणाधीन भएकाले अस्पतालका सामान शल्यक्रिया कक्षमा थन्काइएका छन्। अस्पतालमा ब्लड ब्याङ्क नहुँदा शल्यक्रिया सञ्चालनमा ल्याउन अझै समस्या देखिएको छ। 2 महिना अघि मात्र जिल्ला अस्पताल प्रमुखका रूपमा फर्किएका त्रिभुवन चन्द्र झा सेवाग्राहीले चाहे जसरी प्रसुति सेवा तत्काल सुचारू गर्न समस्या भएको स्वीकार्नुहुन्छ।
समस्या भनेको मेन भनेको औषधि, म्यान पावर, अब अरू डाक्टर साहबहरू पनि कोही कोही सर्वा हुने अवस्था पनि छ। त्यो सबैले गर्दाखेरि हामीलाई एक्ज्याक्टली यो प्लान गरिहाल्न र स्टार्ट गरिहाल्न अलिकति हतार हुन्छ कि भन्ने पनि लागिरहेछ। अर्कोतिर हामीलाई हतार गरे पनि आवश्यकता अनुसारको सबै दबाई र यो साधन र परिस्थिति नमिलेको कारणले गर्दा नै हामीले अहिले स्टार्ट गर्न नसकेको।
5 वर्ष अघि झागे सक्रियतामा जिल्ला अस्पतालमा प्रसुति सेवा सुरु भएको थियो। निरन्तर सञ्चालनमा आएको उक्त सेवा 1.5 वर्षदेखि बन्द हुँदा शल्यक्रियाका लागि ल्याइएका 90% मेसिन तथा सामग्री प्रयोग गर्न नमिल्ने गरी जीर्ण बनेका छन्। 2 महिनाको अन्तरालमा मेसिन मर्मत सम्भार गरेर प्रयोगमा ल्याउने बताइए पनि प्राविधिक र व्यवस्थापकीय कारणले समस्या देखिएको छ। प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङ जनशक्ति र प्राविधिक व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयमा समन्वय भइरहेको बताउनुहुन्छ।
गुनासो आएपछि केन्द्रमा समन्वय गर्ने पाटो मैले गरिरहेको छु र त्यहाँको डाक्टर साहबले पनि आफ्नो लेभलबाट कार्यक्रमहरू पनि डेभलप गरेर केन्द्रमा समन्वय गरिराख्नु भएको छ।
पछिल्लो समय अस्पताल प्रशासनबाट सुधारका केही काम भए पनि त्यसले ठोस आकार लिन सकेको छैन। ब्लड क्रस म्याच, ब्लड पोका, बेहोस बनाउने टेक्निसियन, खानेपानी व्यवस्थापनका काम सम्पन्न भएका छन्। शल्यक्रिया कक्षका बत्तीका बल्ब, जेनेरेटर र केही बिग्रिएका मेसिन मर्मत गर्न बाँकी छन्। तर अक्सिजन सिलिन्डर अभाव यथावत छ। 18वटा सिलिन्डर भरेको भए पनि वर्षातले यातायात नचल्दा सदरमुकामसम्म ल्याउन सकिएको छैन। शल्यक्रियाका लागि चाहिने औषधि विराटनगर र काठमाडौँबाट ल्याउनु पर्ने भएकोले त्यो सम्झौता प्रक्रियामा रहेको छ। तर अस्पतालको प्रसुति सेवा सुचारू गर्न नसक्दा दुर्गमका गर्भवती महिलाले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
संसदको विकास समितिले आवश्यक तयारी गरेर मात्र वैदेशिक सहयोगमा सञ्चालित एकीकृत शहरी विकास कार्यक्रमलाई अनुमति दिन सरकारलाई निर्देशन दिएको छ। विभिन्न शहरमा सञ्चालित एकीकृत शहरी विकास कार्यक्रमहरू समयभित्रै सम्पन्न हुन नसकेका बेला समितिले यस्तो निर्देशन दिएको हो। समितिको आजको बैठकले एसियाली विकास बैंकको सहयोगमा जनकपुरमा सञ्चालित एकीकृत शहरी विकास कार्यक्रमको आवश्यक पूर्वाधारको विकास सुस्त, गुणस्तरहीन रहेको एवं लापरवाही भएको देखिएकाले छानबिन समिति गठन गरी 15 दिनभित्र कार्यवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। साथै त्यसको प्रतिवेदन 20 दिनभित्र उपलब्ध गराउन शहरी विकास मन्त्रालयलाई भनेको छ। एकीकृत शहरी विकास कार्यक्रम कार्यान्वयन गर्ने क्रममा हालसम्म भएका प्रगति, चुनौती तथा समस्या सम्बन्धमा विस्तृत अध्ययन गरी आवश्यक रणनीति बनाउन पनि सम्बन्धित आयोजना, शहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ।
काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भागमा स्वाइन फ्लूको संक्रमण बढेपछि सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। H1N1 भाइरसबाट हुने यो रोग जुन महिनाको अन्तिमदेखि देखिन थालेको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक शेरबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार पछिल्लो एक महिनामा सो अस्पतालमा उपचार गराउन आउने मध्ये 3 जनामा यो संक्रमण भेटिएको छ। सामान्यतः यो रोग लागेपछि ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, बान्ता हुने लक्षण देखिने गरेका छन्। यस्ता खालका लक्षण देखिए नजिकैको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउन डाक्टर पुनले आग्रह गर्नुभयो। स्वाइन फ्लू सरुवा रोग भएकाले कुनै पनि व्यक्ति सार्वजनिक ठाउँमा जाँदा मास्क लगाउने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालको प्रयोग गर्ने, साबुन पानीले राम्ररी हात धुने, झोलिलो खानेकुराको सेवन बढी मात्रामा गर्ने लगायतका सचेतता अपनाउन आग्रह गरिएको छ। स्वाइन फ्लूबाट हालसम्म 2 जनाको मृत्यु भएको पुष्टि भएको छ।
संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा राष्ट्रिय महिला आयोग विधेयक 2073 माथि दफावार छलफल सुरु भएको छ। संसदमा सैद्धान्तिक छलफलपछि समितिमा पठाए पनि लामो समयपछि यो विधेयकमाथि दफावार छलफल सुरु भएको हो। समितिको आजको बैठकमा संशोधनकर्ता सांसदलाई बोलाएर दफावार छलफल सुरु गरेको समिति सभापति रञ्जुकुमारी झाले जानकारी दिनुभएको छ। सो विधेयकमा समूहगत तथा व्यक्तिगत गरी 12वटा विषयमा 82वटा संशोधन परेका छन्। आजको बैठकमा समिति सदस्य एवं संशोधन दर्ता गराएका सांसदले महिला आयोग संवैधानिक हैसियतको भएकाले यसलाई शक्तिशाली बनाउनु पर्ने बताएका थिए। उनीहरूले संवैधानिक आयोगहरू कुनै प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने, कुनै महिला बालबालिका मन्त्रालय अन्तर्गत रहने प्रावधान हटाएर सबै आयोग एउटै मन्त्रालयको मातहत रहने व्यवस्था गर्नुपर्ने बताएका छन्। आजको बैठकमा छलफल नसकिएकाले भोलि बिहान 11 बजे बस्ने बैठकमा पुनः छलफल अघि बढाउने सभापति झाले बताउनुभयो।
नेकपा एमाले 14 जिल्लाका समन्वय समितिका प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्गो लगाएको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको एमाले स्थायी कमिटिको बैठकले जिल्ला कमिटिको सिफारिस तथा प्रदेश संगठन कमिटिको सिफारिसका आधारमा प्रमुख र उपप्रमुख उम्मेद्वारको टुङ्गो लगाएको हो। बैठकले रामेछापमा जिल्ला समन्वय समितिको प्रमुखमा प्रेमबहादुर खड्का रसुवामा कुलप्रसाद भट्ट, मकवानपुरमा रघुनाथ खुलाल, भक्तपुरमा नवराज गेलाल, डोल्पामा शेरबहादुर बुढा, कालीकोटमा प्रेमबहादुर शाहीको नाम सिफारिस गरेको छ। यस्तै एमाले जाजरकोटमा गोरे कार्की, सुर्खेतमा तोपबहादुर राजकोटी, मुगुमा पूर्णबहादुर रोकाया, खोटाङमा बबी चामलिङ, इलाममा गणेश बराल, बझाङमा खड्गबहादुर खड्कालाई जिल्ला समन्वय समितिको प्रमुखमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। काभ्रे जिल्लाबाट सिफारिस भएका नाममध्ये उम्मेद्वार टुङ्गो लगाउने जिम्मा भने प्रदेश नम्बर 3 का संयोजक अष्टलक्ष्मी साक्यलाई दिएको छ। भोलि बस्ने स्थायी कमिटी बैठकले थप जिल्लाका उम्मेद्वारको नाम टुङ्गो लगाउने एमाले जनाएको छ।
सरकारले मकवानपुरको हेटौडा उपमहानगरपालिकामा 14 को मधुर धापमा स्थापना गर्न लागेको नयाँ औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गर्नेहरूलाई हटाउन भएको छ। डीपीआरको काम गर्न समस्या भएकाले जग्गा अतिक्रमण गरेकालाई हटाउन प्राविधिकहरूले दबाब दिँदै आएका छन्। सीआरएस जर्सा र इसिएन कम्पनीले संयुक्त रूपमा डीपीआरको काम गरिरहेका छन्। नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष एवं महाप्रबन्धक नन्दकिशोर बस्नेतले सो औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरी खेतीपाती गरेका र निर्माण गरेका भौतिक संरचना हटाउने बताउनु भएको छ। मयूर धाप औद्योगिक क्षेत्रको डीपीआरसँगै जमिनको संरक्षण गर्न तारबारको काम सुरु गरिने हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका व्यवस्थापक नेपाल भूषण वैद्यले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार।
रोपाइँ सकिएपछि बर्खाको थकाइ मार्न पश्चिम तराईका थारूहरूले हरदावा पर्व मनाइरहेका छन्। बर्खे धान रोपाइँ सकिएपछि थारू गाउँमा हरदावा पर्व मनाउन थालिएको हो। रोपाइँ सकिएको खुसियालीमा हिलो खेल्ने तथा मिठो खानेकुरा पर्वको रूपमा पश्चिमका थारूहरूले हरदावा मान्ने गरेका जानकी गाउँपालिका 8 की गीता चौधरीले बताइन्। रोपाइँ सकिएको दिन थारू महिला तथा पुरुषले एक आपसमा हिलो छ्यापाछ्याप गरेर खुसी मनाउने र गाउँभरिका खेतीपाती सकिएपछि गाउँमा मासु खाने दिनलाई हरदावा खाने गरिएको हो। खेतीपातीमा व्यस्त रहेका बेला आफ्नै गाउँकासित भेटघाट नहुने र हरदावामा सबैसित भेटघाट हुने राम्रो अवसर पनि भएको चौधरीले बताइन्। कैलालीको टिकापुर र बर्दियाको राजापुर नगरपालिकाका मेयरले कर्णाली नदीको दौलतपुर घाटमा पक्की पुल बनाउन पहल गर्ने बताएका छन्। कैलाली र बर्दियाको सिमानाको रूपमा रहेको कर्णाली नदी छेउको दौलतपुर र साईपुरका बासिन्दाले आयोजना गरेको पक्की पुल निर्माण सम्बन्धी छलफलमा दुवै नगरपालिकाका मेयरले पुल बनाउन पहल गर्ने बताएका हुन्। दुवै नगरका बासिन्दाको संयुक्त भेलाले पक्की पुल निर्माणका लागि दबाब दिन संयुक्त दबाब समिति पनि बनाएका छन्। टिकापुर नगरपालिका र राजापुर नगरपालिकाका बासिन्दाको ओहोरदोहोरका लागि दौलतपुर घाटमा पुल नहुँदा स्थानीयले निकै शास्ति भोग्नु परेको छ। कैलालीको पथरिया नदी किनारमा रानी जमरा कुलरिया सिंचाई आयोजनाले तटबन्द गरेको छ, जसका कारण नदीको लालपुर बाणी गाउँ बाढीबाट बग्न जोगिएको छ। तटबन्द नहुँदा सो गाउँमा वर्षेनी बाढी पस्ने गरेको थियो। सो गाउँमा 149 घर दूरी रहेको जनाइएको छ। पथरैया नदीको पानी यो गाउँमा पसेपछि थापापुर गाविसका विभिन्न गाउँ डुबानमा पर्ने गरेको थियो। सिंचाई आयोजनाले तटबन्द गरेपछि धेरै गाउँ सुरक्षित बनेका छन्। 30 वर्षभन्दा लामो समयसम्म वन्यजन्तुको चोरी सिकारीमा संलग्न रहेका घोडाघोडी नगरपालिका 8का भद्र शाहको जीवनशैली अलि फेरिएको छ। 2040 सालदेखि चोरी सिकारी गर्दै आएका शाह अहिले भने जंगल र जनावर बचाउनतिर लागेका छन्। गाउँमा रहेका उनीसँग सबै चोरी शिकारमा संलग्न भोजबहादुर गुरुङ लगायतका साथीभाइलाई पनि उनले वन्यजन्तु संरक्षणमा लगाएका छन्। हस्त कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई भने बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले GSM, CDMA तथा ADSL, FTTH सेवाका ग्राहकहरूका लागि प्रमोसनल अफर उपलब्ध गराउने भएको छ। भोलिदेखि लागू हुने गरी यो अफर 90 दिनसम्म उपलब्ध गराइने टेलिकमले जनाएको छ। यो अफर अन्तर्गत सेवा पुराना ग्राहकहरूलाई समेत उपलब्ध गराइनेछ। अफर अन्तर्गत अब 1 Mbps गतिको ADSL internet करसहित मासिक 1000 रुपैयाँमा उपलब्ध हुने टेलिकमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। टेलिकमले भोल्युम बेस्ड ADSL को मूल्य पनि घटाएको छ। पहिले 21 GB डाटाका लागि 1980 रुपैयाँ लाग्नेमा अब 15 GB data 300 रुपैयाँमा उपलब्ध हुनेछ। त्यसैगरी 25 GB डाटाको 500 रुपैयाँ र 40 GB डाटाको 700 रुपैयाँमा उपलब्ध गराउने टेलिकमले जनाएको छ। टेलिकमले पहिलेकै मूल्यमा पहिलेभन्दा डबल भोल्युमको FTTH सेवा प्रदान गर्न सकिने जनाएको छ। साथै विदेशबाट आएको कल उठाउँदा पनि अब बोनस प्राप्त गर्न सकिनेछ।
वीरगञ्ज नाका हुँदै 8 अर्ब रुपैयाँ बराबरको खाद्यान्न नेपाल भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 3 अर्ब 48 करोड रुपैयाँले बढी हो। अघिल्लो आर्थिक वर्षमा सो नाकाबाट 4 अर्ब 52 करोड रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। आर्थिक वर्ष 2073-74 सबैभन्दा बढी 2 अर्ब 99 करोड रुपैयाँ बराबरको 11 करोड 60 लाख किलो धान आयात भएको भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष यादवले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 35 करोड रुपैयाँ बराबरको 4 करोड 91 लाख किलो धान आयात भएको थियो। भारतबाट गहुँ, मकै, धान, चामल, फापड लगायतका खाद्यान्न नेपाल भित्रिने गरेको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको पहिलो दिन आज 3.25 अङ्कले ओह्रालो लागेको छ। सेयर बजारमा कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये 5वटा कम्पनी समूहले घाटा बेहोरेकाले बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.2% घटेर 1643.28 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 20 करोड रुपैयाँले घटेको छ। कुल 152 कम्पनीको 8280 कारोबारबाट 96 करोड 86 लाख 31,971 रुपैयाँ बराबरका 17,71,408 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा संविधान पुनर्लेखनका लागि संविधान सभा निर्वाचन अन्तर्गत अहिले मतदान भइरहेको छ। 545 सदस्यीय संविधान सभाका लागि 6000 भन्दा बढी प्रतिस्पर्धामा छन्। विपक्षी दलले भने निर्वाचन बहिष्कार गरेका छन्। यो निर्वाचनपछि भने नयाँ संविधानले राष्ट्रपति निकोलस मडुरोलाई अत्याधिक शक्ति प्रदान गरी तानाशाह बनाउने भन्दै विपक्षीले विरोध गर्दै आएका छन्। सरकारले भने मुलुकमा शान्ति स्थापनाका लागि नयाँ संविधान सभा आवश्यक रहेको दावी गर्दै आएको छ। राष्ट्रपति मडुरोले मुलुकको राजनीतिक प्रणालीमा ठूलो महत्त्व राख्ने निर्वाचन भएको भन्दै यो महत्त्वपूर्ण सम्पूर्ण जनताको विजयी भएको बताउनुभयो। नयाँ निर्वाचित हुने निकायसँग विपक्षी दलहरूको वर्चस्व भएको राष्ट्रिय सभालाई बाइपास गर्न सक्ने अधिकार रहने बताइएको छ। पेट्रोलियम पदार्थको धनी मुलुक भेनेजुएला केही समय यता राजनीतिक सङ्कट चुलिनुका साथै चरम अभाव छाएको छ, जसका कारण गत अप्रिल यता पटक पटक भड्किएको हिंसामा 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट APL को दोस्रो संस्करण आगामी डिसेम्बरमा हुने भएको छ। मुलुकका विभिन्न 6 सहरलाई फ्रेन्चाइज शैलीमा समावेश गरिएको प्रतियोगितामा काठमाडौँ, ललितपुर, भैरहवा, विराटनगर, वीरगञ्ज र पोखराले सहभागिता जनाउनेछन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताका सम्पूर्ण खेल काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर प्रतियोगिताको लोगो समेत सार्वजनिक गरिएको छ। प्रतियोगितामा प्रत्येक टिममा 15 खेलाडी समावेश रहनेछन्। अक्सनका आधारमा प्रत्येक टिमले 10 खेलाडी किन्न पाउनेछन्। टिममा एक स्थानीय र एक उत्कृष्ट खेलाडीका साथै 3 विदेशी खेलाडी समावेश हुनेछन्। प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ प्राप्त गर्नेछ। घरेलु क्रिकेटमा यो नै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हुनेछ। हवस् त गन्तव्य डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। सहकर्मी सुरज र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।